एकचोटि फेरि म तपाईहरूलाई पार्टी केन्द्रको तर्फबाट र मेरो तर्फबाट हार्दिक बधाई र कार्यकाल सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। मेरो विचारमा अहिलेको युग जसरी भनिन्छ सूचना प्रविधिको युग भनेर भनिन्छ, डिजिटलाइजेसन र अर्थतन्त्रको क्षेत्रमा ग्लोबलाइजेसनको जे परिस्थिति छ त्यो परिस्थिति, त्यसका चुनौतीको सामना गर्न, त्यसद्वारा पैदा भएका अवसरहरूलाई सदुपयोग गर्ने सेना भनेको पत्रकारिता क्षेत्र, सञ्चार क्षेत्रमा काम गर्ने सदस्यहरू नै हो। प्रेस सेन्टर नेपाल त्यस्तो एउटा विशाल सेनाको रूपमा मैले हेरेको छु, जसको जेनरल स्टाफ, त्यो सेनाको जेनरल स्टाफ तपाईहरू निर्वाचित हुनुभएको छ र यो ठुलो ऐतिहासिक लडाईँ लड्नको लागि तपाईहरूको यो जेनरल स्टाफको रूपमा रहेको पदाधिकारी र केन्द्रीय समितिका केन्द्रीय निकायका सदस्यहरू सक्षम हुनुहुनेछ भनेर पनि म विश्वास व्यक्त गर्न चाहन्छु। मैले सधैँ भन्ने गरेको छु, विगतमा हामी जति बेला जनयुद्धको नेतृत्व गर्दै थियौँ, जनक्रान्तिको नेतृत्व गर्दै थियौँ, त्यति बेला जनमुक्ति सेना नै सङ्गठनकर्ता, प्रचारकर्ता र योद्धाको भूमिकामा एकैसाथ हुन्थ्यो र उत्पादनकर्ता पनि जनमुक्ति सेना नै हुन्थ्यो। तर शान्ति सम्झौतामा आइसकेपछि, प्रतिस्पर्धाको राजनीतिमा आइसकेपछि आफ्नो विचारलाई, आफ्नो राजनैतिक मुद्दालाई, आफ्नो आदर्श र निष्ठालाई अगाडि बढाउने अग्रपंक्तिको सेना चाहिँ अब प्रचार सेना बन्न पुगेको छ र हाम्रो पार्टीको तर्फबाट प्रेस सेन्टर नेपाल त्यस्तै एउटा प्रचार सेना हो। म तपाईहरू सबैलाई लामो व्याख्या नगरिकन विशेष रूपले अपिल गर्न चाहन्छु कि तपाईँ अग्र मोर्चामा हुनुहुन्छ, तपाईहरूको जिम्मेवारी धेरै ठुलो छ। अहिलेका सबै खालका उतार चढाव र चुनौतीहरूको बीचबाट सही विचारलाई स्थापित गर्ने, सही विधि र मान्यतालाई स्थापित गर्ने र सही लिडरसिपलाई स्थापित गर्ने निकै ठुलो जिम्मेवारी तपाईहरूको काँधमा आएको छ। म प्रेस सेन्टर नेपालका पूर्व पदाधिकारी र अहिले निर्वाचित पदाधिकारी लगायत सबै साथीहरू, प्रेस सेन्टर नेपालको पाँचौं राष्ट्रिय महाधिवेशनमा सहभागी सबै प्रतिनिधि पर्यवेक्षकलाई पनि यस अवसरमा धन्यवाद भन्न चाहन्छु, किनकि तपाईहरूले आफ्नो अधिवेशन सापेक्षिक रूपले मात्र होइन, निकै राम्रोसँग सम्पन्न गर्नुभयो। भनेको समयमा भनेकै तरिका र विधि विधान अनुसार जनवादको अभ्यासलाई पनि र सहमति बनाउने प्रयासलाई पनि तपाईहरूले नयाँ ढङ्गले प्रस्तुत पनि गर्नुभयो, स्थापित पनि गर्नुभयो। यस अर्थमा पनि तपाईहरूको यो महाधिवेशन र यसबाट निर्वाचित तपाई सबै पदाधिकारीहरू साँच्चै धन्यवादको पात्र हुनुभएको छ। अहिले प्राय निर्वाचन भन्ने बित्तिकै सम्पूर्ण रूपले बुर्जुवा अराजकतावादको अभ्यास गर्ने एउटा बडो विकृत संस्कार पनि नेपाली समाजमा छ। बुर्जुवा पार्टीहरू र बुर्जुवा सङ्गठनहरूमा त निर्वाचन भन्ने बित्तिकै त्यो अराजकताको, त्यो गुटबन्दीको, त्यो जालजेल षड्यन्त्रको, त्यो भ्रष्टाचारको, पैसाको चलखेलको माध्यम हुने गरेको तपाईँ हामीले विगतदेखि, इतिहासदेखि बुझेको कुरा हो। र त्यो रोग हामीहरूको पार्टी र सङ्गठनमा पनि सर्ने हो कि भन्ने चिन्ता हामीलाई पहिलेदेखि भएको छ। र हामीले निर्वाचन भन्ने बित्तिकै त्यहाँ त्यही बुर्जुवा संस्कार र बुर्जुवा संस्कृति भित्रिने हो कि भन्ने खतरा हामीले देख्ने र त्यो खतराबाट बच्नको लागि विभिन्न रूपले छलफल बहस गर्दै आएका छौँ। एकातिर हामीले अहिलेको प्रतिस्पर्धाको समयमा हामी जनवादी केन्द्रीयता भनेर परम्परागत र यान्त्रिक ढङ्गले लागू गर्न पनि सम्भव छैन। अर्कोतिर प्रतिस्पर्धाका नाममा बुर्जुवा प्रतिक्रियावादी र अराजकतावादीहरूको नक्कल गर्ने प्रवृत्तिलाई पनि हामीले हर हालतमा रोक्नुपर्ने चुनौती छ। कमरेडहरू र मित्रहरू, तपाईहरूले यो विषयलाई अझ बढी अध्ययन गर्न, विचार गर्न, चिन्तन गर्न, मनन गर्न जरुरी छ। मैले जसरी तपाईहरूलाई विशाल प्रचार सेनाको जेनरल स्टाफ, जर्नेलहरूको स्टाफ भने पनि हुन्छ भनेको छु, तपाईहरूले यो विषयको गहिराईलाई आत्मसात गर्ने कुराको महत्त्व निकै ठुलो छ। र यस बेला तपाईहरूले प्रेस सेन्टर नेपालले मूल्याङ्कन र सहमतिलाई पनि अधिकतम प्रयास गरेको र प्रतिस्पर्धालाई पनि स्वस्थ बनाउन, रचनात्मक बनाउन, त्यसबाट दुश्मनी र गुटबन्दी नजन्मियोस् भन्न पनि तपाईहरू सतर्क भएको मैले पाएको छु। अहिले निर्वाचित अध्यक्ष र अध्यक्षका अर्का प्रत्याशी प्रतिस्पर्धी दुवैजनाले यहाँ जसरी विचार राख्नुभयो त्यो एउटा राम्रो उदाहरण तपाईहरूले प्रस्तुत गरेको मैले महसुस गरेको छु। उहाँहरू दुईजनाका भनाइ ती दुईजनाका मात्रै होइनन्, त्यो प्रेस सेन्टर नेपालका प्रतिनिधिमूलक अभिव्यक्तिहरू हुन्। म दुवै साथीहरूलाई धन्यवाद पनि भन्न चाहन्छु यो अभ्यासको लागि र तपाईहरू सबै र महाधिवेशन प्रतिनिधि पर्यवेक्षक सबैलाई पनि फेरि एकचोटि धन्यवाद, तपाईहरूले उदाहरण प्रस्तुत गर्नुभएको छ। हामीले कतिपय सङ्गठनमा निकै ठुलो गुटबन्दी र अराजकताको सामना गर्नु पर्यो र त्यसले भोलिका दिनमा समस्या पार्न सक्छ भन्ने कुरामा हामी सतर्क भएर अहिले चलिराखेका छौँ। तर प्रेस सेन्टर नेपालले बडो अनुशासित, बडो शालीन तरिकाले तपाईहरूले अधिवेशन सम्पन्न गर्नुभयो, निर्वाचन पनि सम्पन्न गर्नुभयो। यो उदाहरण सबैका निम्ति पनि एउटा राम्रो उदाहरण बन्छ भन्ने मेरो विश्वास छ। र तपाईहरूले यो कुरालाई सकेसम्म सैद्धान्तिकरण गर्ने, राजनीतिकरण गर्ने, यसलाई एउटा मान्यता विकासको निम्ति सदुपयोग गर्न जरुरी छ र म तपाईहरू सबैलाई त्यसको निम्ति गम्भीर ढङ्गले लाग्न विशेष निर्देशन पनि भन्न चाहन्छु। तपाईहरूले आफ्नो अनुभवलाई र सङ्गठनमा पैदा गरेको एकता र केन्द्रीकरणलाई यहाँ प्रस्तुत गरिएको अनुशासन र प्रतिस्पर्धालाई ठिक ढङ्गले संश्लेषण गर्दा अन्य जनसङ्गठन र वर्ग सङ्गठन, वर्गीय सङ्गठनहरूको निम्ति, अन्य थुप्रै मोर्चाहरूको निम्ति पनि एउटा राम्रो शिक्षा, राम्रो प्रेरणा हुन सक्छ भन्ने विश्वास पनि म व्यक्त गर्न चाहन्छु। तपाईहरूको काँधमा त्यसको सैद्धान्तिकरण गर्ने, त्यसको राजनीतिकरण गर्ने जिम्मेवारी पनि छ भनेर म विशेष रूपले आग्रह गर्न चाहन्छु। किनकि अहिले हामीसँग बन्दुक छैन र बन्दुक चलाएर अगाडि जाने परिस्थिति पनि होइन। त्यसकारण हामीसँग अब प्रचार संयन्त्र मार्फत नै हामीले बुर्जुवाहरूसँग लडाइँ लड्नु छ। प्रचार संयन्त्र मार्फत नै हामीले वैदेशिक प्रतिक्रियावादसँग लड्नु छ। देशभित्रका सबै यथास्थितिवादी र प्रतिगामी षड्यन्त्रका विरुद्ध लड्नु छ। त्यसो भएर पार्टीले यो क्षेत्रलाई उच्च प्राथमिकतामा राखेको छ र तपाईहरूले पार्टीको यो प्राथमिकतालाई ठिक ढङ्गले नै बुझ्नु भएको महसुस मैले गरेको छु। यसमा म पार्टीको तर्फबाट फ्र्याक्सन इन्चार्जको भूमिका खेल्ने कमरेडदेखि हिजोदेखि विभिन्न पदमा बसेर काम गर्ने सबै कमरेडहरूलाई पनि विशेष रूपले धन्यवाद भन्न चाहन्छु र आउने दिनमा पनि यसरी नै यसले आदर्श प्रस्तुत गर्दै जानुपर्ने हुन्छ। त्यसको निम्ति पनि म तपाईहरुलाई उत्प्रेरित गर्न चाहन्छु। तपाई हामी सबैलाई थाहा छ, अहिले देशको राजनीति निकै पेचिलो परिस्थितिबाट अगाडि बढेको छ। हामी पार्टीको केन्द्रीय समितिको बैठकबाट विगतको गम्भीर आत्मसमीक्षा र आत्मआलोचना सहित यथास्थितिलाई तोडेर चाहिँ फेरि एकचोटि हाम्रो विचार, हाम्रो राजनीतिक मुद्दा, हाम्रो वर्ग, हाम्रो समुदाय, हाम्रो जनतासँगको सम्बन्धलाई सुदृढ गर्ने सङ्कल्प र निर्णय केन्द्रीय समितिले गर्यौँ। तपाईहरुले देखिराख्नु भएको छ। त्यो निर्णयलाई हामी इमान्दारिता साथ र जिम्मेवारीपूर्वक लागू गर्ने बल गरिरहेका छौँ। चाहे त्यो हुलाकी मार्ग केन्द्रित तराई मधेस जागरण अभियानका रूपमा या अब छिटै सुरु हुने मध्य पहाडी लोकमार्गको रूपमा या चाहिँ काठमाडौँका विभिन्न कार्यक्रमहरू मार्फत गरिने अभियानहरूका रूपमा त्यसको कार्यान्वयन भएको छ र जनतामा त्यसको निकै सकारात्मक प्रभाव परेको छ। हाम्रो क्रान्तिकारीहरूको वैचारिक, राजनीतिक, साङ्गठनिक र जनआधार पनि सुदृढ हुन थालेको देखेपछि प्रतिक्रियावादी, यथास्थितिवादीहरू र प्रतिगामीहरू निकै छटपटाएको स्थिति तपाई हामीले देख्यौँ। हामी तराईमा अभियान चलाइराखेकै बेलामा उपत्यकामा राजावादी भन्नेहरूले उपद्रो मचाउन खोजेको र होहल्ला गरेको हामीले देख्यौँ। तपाईहरूले देख्नुभयो। हामीले त्यो पनि किनकि समावेशी समानुपातिक प्रतिनिधित्व प्रणाली सहितको यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको प्रमुख वाहक हुनुको नाताले हाम्रो नै जिम्मेवारी छ यसको रक्षा गर्ने, यसका उपलब्धिहरूको र थप उपलब्धिका निम्ति अगाडि बढ्ने प्रमुख जिम्मेवारी पनि हाम्रो नै हो।